गर्दा बिगार हो नि।
चढ्नु, दुईजना चढ्नु। त्यसमा म।
मेरा सतीर्थ अशोक ढुङ्गेलज्यू, मेरा मित्र सांस्कृतिक विभागका सम्पादक किशोर पौडेलज्यू, मदन गिरीज्यू र यहाँ विचारक मण्डलीमा बस्नुभएको सम्माननीय विचारक मण्डलीज्यू र आजको यस सांस्कृतिक सन्ध्या उपभोग गर्न आउनुभएको हाम्रो बृहत्तर बालीजोडी अञ्चलका आई मातृहरू, मेरा बन्धुवर, दाजु दिदी बहिनीहरू, हजुरहरू सबैलाई शारदीय दुर्गा पूजा महोत्सवको म आन्तरिक शुभेच्छा ज्ञापन गर्दछु। माता दुर्गाको आशीर्वादले हाम्रो यस गाउँमा सबैको समृद्धि होस्, शान्ति होस्, सबै रोगमुक्त होस् र हाम्रो समाजमा एकताको डोरीले बाँधिएर सधैँ उन्नतिको बाटोमा अग्रसर हुन पाऊँ, त्यसको लागि माता दुर्गाको श्रीचरणमा म नमन गर्दछु। आज 55तम बालीजोडी सार्वजनिक पूजा महोत्सव र आज सांस्कृतिक सन्ध्या। संस्कृतिले हामीहरूलाई जोडेर राख्छ। विभिन्न जाति जनगोष्ठीको एउटा पवित्र तीर्थ भन्न सकिन्छ हाम्रो यो बालीजोडी अञ्चलमा। हामी असमिया, आदिवासी, गोर्खा, बडो, मिसिङ सबै जाति जनगोष्ठीहरू मिलेर यस बृहत्तर बालीजोडीमा बसोबास गरेका छौँ। र यो शनिबरियाको एउटा इतिहास छ। हाम्रा पुर्खाहरूले यस भेटमा उहाँहरूले अखेक कष्ट र त्याग गरेर यस बालीजोडीको भ्रातृत्व बोधलाई बचाएर राख्नु भएको छ। र बालीजोडी दुर्गा पूजा उदयापन समितिले प्रत्येक वर्ष हाम्रो यस भेटका प्रतिभाहरूलाई विकास गर्नको लागि, यस भेटमा भएका हाम्रा साना साना नानीहरूको प्रतिभा विकासको लागि एउटा मञ्च प्रदान गरेर आउनुभएको छ। र उदयापन समितिलाई म यसै गाउँको युवक हिसाबले उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हाम्रो लाइट आयो। म धेरै लामो कुरा भन्न चाहन्न, किनभने यसमा सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हामी सधैँ भेट हुने हाम्रा आइमातृहरू यहाँ हुनुहुन्छ। आज हामी माता दुर्गाको पूजा गर्दैछौँ। माता एकजना आमा भएर, एउटी बुहारी भएर र एउटी छोरी भएर एउटा घरलाई उज्यालो पार्नुहुन्छ र एउटा सन्तानको जन्मदेखि मृत्युसम्मको जुन जीवनकाल छ त्यसमा आमाको भूमिका कसैले पनि भुल्न सक्दैन। हाम्रो समाजमा नारीलाई देवी तुल्य मानेको छ। नारीलाई हामी पूजा गर्दछौँ, सरस्वतीको रूपमा होस्, दुर्गाको रूपमा होस्, मा दुर्गाको रूपमा होस् वा कालीको रूपमा होस्। हाम्रो सनातन धर्मले हाम्रा महिलाहरूलाई, हाम्रा आई मातृहरूलाई सधैँ पूजनीयको एउटा दृष्टिकोणमा राखेको छ, पूजनीय स्थानमा राखेको छ। र हामीहरूका नवप्रजन्महरूले, हाम्रा युवक युवतीहरूले, हाम्रा युवकहरूले सिक्नुपर्छ जे हामीहरूले आई मातृहरूको, महिलाको सधैँ सम्मान गर्नुपर्छ। हामीहरूले हाम्रो अञ्चलमा भएका नराम्रा कुसंस्कार कार्यहरूको विरोध गर्नुपर्छ। हाम्रो समाजलाई सुसङ्गठित पारेर राख्नको लागि हामीहरू एकत्रित भएर, आई मातृहरू, पुरुषहरू सबै एकत्रित भएर बस्नुपर्छ। संस्कृति एउटा जातिको पहिचान हो। संस्कृतिले एउटा जातिलाई अगाडि बढाएर लान्छ। आज विश्वको दरबारमा आज हेर्न जानु भने हाम्रो असमलाई आज विश्वमा एउटा सम्मान प्राप्त भएको छ वा अथवा भारतवर्षलाई विश्वमा एउटा स्थान प्राप्त भएको छ। हामीहरूले सधैँ सकारात्मक दृष्टिभङ्गीले अगाडि बढ्नुपर्छ र हामीहरूको समाजलाई एकताको डोरीमा बाँधेर हाम्रो आउँदो पिँढीहरूलाई संस्कृतितर्फ लम्काउनको लागि हामीहरूले उनीहरूको हातमा हात धरेर अगाडि लानुपर्छ। हामीहरूको बिचमा वर्तमान जुन युवा प्रजन्म छ, उनीहरू कतै न कतै बाटो उनीहरूले बिर्सेको हामीहरूलाई अनुभव हुन्छ।
जबसम्म हामीहरू घरमा एउटा आध्यात्मिक परिवेशको सृजन गर्दैनौँ तबसम्म हामीहरूले एउटा संस्कार पुत्र वा संस्कारी पुत्री हामीहरूले निर्माण गर्न सक्दैनौँ। किनभने आध्यात्मिकता नै यस्तो एउटा माध्यम हो जसले मान्छेलाई मान्छे बनाउँछ। र माता दुर्गाले जसरी माता दुर्गाले राक्षसहरूलाई वध गरेर धर्मको प्रतिष्ठा गर्नुभएको थियो, त्यसरी नै हाम्रो समाजमा भएका कुकृतिहरू, नराम्रा वस्तुहरूलाई हामीहरूले त्याग गरेर राम्रो समाजलाई निर्माण गर्नुपर्छ। आज महिषासुर हामी सबैभित्र छ। आज माता दुर्गाले महिषासुर मर्दिनी भनिन्छ, त्यो महिषासुर हाम्रो अन्तरमा छ। हामीहरूले जब नराम्रो कर्मतिर अगाडि बढेर जान्छौँ, कसैलाई अपमान गर्छौँ, कसैलाई ईर्ष्या गर्छौँ, कसैलाई अन्याय गर्छौँ, त्यो हामीभित्र भएको महिषासुर हो। र आज सप्तमीदेखि अष्टमी नवमी हामी 3 दिन माता दुर्गाको पूजा गर्छौँ र दशमीको दिन हामीहरू दशहरा पालन गर्छौँ। किनभने त्यो दिन भगवान श्री रामले रावणलाई वध गरेर धर्मको प्रतिष्ठा गर्नुभएको छ। र धर्मको प्रतिष्ठा जहाँ हुन्छ त्यहाँनिर संस्कार हुन्छ, आध्यात्मिक चिन्तन हुन्छ। र म हाम्रो बालीझोडी भेटका सबै राईलाई अनुरोध गर्दछु, हामी भित्र भएको महिषासुरलाई हामीहरूले दशमीको दिन जलाइदिनुपर्छ। जसरी रावणलाई दशमीको दिन दशहरा।
দুৰ্গোৎসৱ আজি 55 বছৰ ভৰি দিছে, অতিক্ৰম কৰিছে। সেয়ে সকলোলৈ আমি আন্তৰিক শুভেচ্ছা জ্ঞাপন কৰিছোঁ। ভক্তপ্ৰাণ ৰাইজ যোৱাকালিৰ পৰা আমাৰ ইয়াতে বহুত বহুত ভিৰ ভাৰকৈ আহি আছে, আমাৰ দৰ্শন দি আছে ধুনীয়াকৈ। আমাৰ এনেকুৱা কাম কাজ পূজা পাঠ চলি আছে। আজি সাংস্কৃতিক আমি ছিংগাৰ হিচাপে সুস্মিতা শৰ্মাক মাতিছোঁ। আমাৰ মঞ্চ উদ্ঘাটক হিচাপে চতিয়া আঞ্চলিক পঞ্চায়তৰ প্ৰাক্তন সভাপতি লক্ষীকান্ত বৰাক মাতিছোঁ। সেয়ে আমাৰ দুৰ্গোৎসৱ এনেকৈ ধুনীয়াকৈ চলি আছে। সকলো ৰাইজৰ সহায় সহযোগিতা আমি বিনম্ৰভাৱে কামনা কৰিছোঁ।
নমস্কাৰ, জয় জয়তে শাৰদীয় দুৰ্গা পূজাৰ সকলোকে শুভেচ্ছা যাচিলোঁ। এই দুৰ্গা পূজা আমি বালিজুৰি অঞ্চলত আজিৰ পৰা 55 বছৰ আগৰ পৰা আমি পালন কৰি আছোঁ। আগৰ দিনত যিসকল আমাৰ বয়োজ্যেষ্ঠসকলে, আমাৰ মা দেউতাই যেনেকুৱা কষ্ট কৰি বালিজুৰি অঞ্চলত দুৰ্গা পূজা পাতিছিলে, সেই বস্তুবিলাক আমি ভাবিলে এতিয়া চিন্তা কৰি আছোঁ। এতিয়া ডে বাই ডে ডেভেলপ হৈ আছে। আজি আমি 55তম দুৰ্গা পূজা ইয়াত আমি পাতি আছোঁ। ভক্তপ্ৰাণ ৰাইজৰ আপুনি দেখিছে, ফটোত দেখিছে, ভিৰ লাগি আছে। আমি আজি 3 দিন ধৰি ইয়াত চলাই আছোঁ। আজি মহানৱমী, নৱমীৰ দিনতো ৰাতিপুৱাৰ পৰা আমি একদম মানে নক'ব, আমাৰ গুৰুজীহঁতেও পণ্ডিতজীহঁতেও একদম উশাহ ল'বলৈ সময় পোৱা নাই। আমাৰ ভক্তপ্ৰাণ ৰাইজে আহি আছে, ভিৰ কৰি আছে, পূজা দৰ্শন কৰি আছে। তেনেকৈ আমাৰ চলি আছে। আজি তৃতীয় দিন। সন্ধিয়া আমাৰ অনুষ্ঠান আছে, লক্ষ্য বন্তি প্ৰজ্বলন আৰু আমাৰ ৰংগমঞ্চত আছে বিভিন্ন নাচ, বড়ো নৃত্য, নেপালী নৃত্য, খুকুৰি ডান্স, অসমীয়া বিহু। যোৱাকালি আমি বিহু নাম কৰালোঁ। আজি তেনেকুৱাই ঝুমুৰ আছে। লগতে আমাৰ সন্ধিয়া 8টা 8:30তে আমি সুস্মিতা শৰ্মাদেৱক আমি ষ্টেজটো এৰি দিম, তেওঁ নিজৰ গীতৰ শৰাই আগবঢ়াব। ইয়াতে আমি ধন্যবাদ দিব বিচাৰিছোঁ আমাৰ প্ৰেম ভাইক। তেওঁ ধুনীয়াকৈ আমাৰ অনুষ্ঠানটো দেখাব চেষ্টা কৰি আছে, দেখাই আছে। প্ৰত্যেক বছৰতে আহে তেওঁ, আমি পাওঁ, তেওঁক লগ পাওঁ, তেওঁকো আমি ধন্যবাদ জ্ঞাপন কৰিছোঁ আৰু সকলোকে শাৰদীয় দুৰ্গা পূজাৰ শুভেচ্ছা যাচিলোঁ।
জয় জয়তে সমূহ নদুৱাৰবাসী ৰাইজ লগতে বালিজুৰিবাসী ৰাইজক আমি বালিজুৰি সাৰ্বজনীন দুৰ্গোৎসৱ সমিতিৰ তৰফৰ পৰা ধাৰ্মিক ও সাংস্কৃতিক অভিনন্দন জ্ঞাপন কৰিছোঁ। আজি মহানৱমী, মহানৱমীৰ মুখ্য আকৰ্ষণ অসমৰ জনপ্ৰিয় কণ্ঠশিল্পী সুস্মিতা চৰাইৰ গীতৰ শৰাই আমি ঠিক 8 বজাৰ লগে লগে বালিজুৰি ৰংগমঞ্চ প্ৰাংগণত আমি পৰিৱেশন কৰিম। লগতে বিভিন্ন সাংস্কৃতিক দলৰ নৃত্য কুশলীয়ে এই ৰংগমঞ্চ প্ৰাংগণত আজিৰ অনুষ্ঠানটি আগবঢ়াব। লগতে এই অঞ্চলৰ আজিৰ সমূহ বালিজুৰিবাসী ৰাইজক উপস্থিত হৈ এই অনুষ্ঠানটি সাফল্যমণ্ডিত কৰিবৰ বাবে আমি সমিতিৰ হৈ বিনম্ৰ অনুৰোধ জনাইছো। লগতে সন্ধিয়া ভাগত আজিৰ মুখ্য আকৰ্ষণ লক্ষ্যবৰ্তী প্ৰজ্বলন অনুষ্ঠান আছেহি। সেয়ে সমূহ ৰাইজক আমি উক্ত অনুষ্ঠানত সহভাগী হৈ এই পুণ্য সহভাগী হ'বৰ বাবে আমি সমিতিৰ হৈ বিনম্ৰভাৱে অনুৰোধ জনাইছো। আজিৰ ৰক্ষাবাতী অনুষ্ঠানটো শুভ উদ্বোধন কৰিবহি এই অঞ্চলৰ উপদেষ্টা শ্ৰীযুত নাৰায়ণ থাপাদেৱে। সেয়ে আজিৰ অনুষ্ঠানটো এইখিনিয়েই। গতিকে সমূহ ৰাইজৰ উপস্থিতি তথা সহায় সহযোগ আমি আন্তৰিকতাৰে কামনা কৰিলো। ধন্যবাদ।